गरिदिनु हुन म धरान उपमहानगरपालिकाका प्रमुखज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी उपमेयरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण वडाका 20वटा वडाका वडा अध्यक्षज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै कार्यपालिकाका अन्य सदस्यज्यूहरू, नगरपालिकाका विभिन्न महाशाखाका प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू छलफल गर्नुपर्ने र भोलि होमवर्क गरेर आउने भनेर हिजो भन्नुभएको कारणले गर्दा त्यो दुईटा विषयमा आज छलफल गर्नुपर्ने भएकोले त्यो दुईटा विषयलाई, दुवै विषयलाई चाहिँ छलफलको विषय अगाडि बढाइदिनु हुन म यस कार्यपालिकाका अध्यक्ष तथा मेयरज्यूलाई म अनुरोध गर्दछु।
ठिक छ, पहिला एजेन्डा बाँडिसक्नु। के अरे ए नानी पानी ल्याऊ, पानी ल्याइदिनु। सबैजनालाई हार्दिक नमस्कार। बैठकमा उपस्थित उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, पत्रकार, मिडियाकर्मी साथीहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
पानी पछाडि
र आज हामी 12 बजेको बैठक थियो, यो अत्यन्तै ढिलो भयो, केही छैन, समयमा चाहिँ अब चाहिँ बैठकहरू सुरु गर्ने चलन पनि हामीले गर्न सक्छौँ। जम्मा हाम्रो दुईवटा विशेष गरी एजेन्डाहरू छन्। विधिवत रूपमा हेर्दाखेरि चाहिँ चारवटा भन्नु पर्ला। एक नम्बरमा गणपूरक सङ्ख्या छ, दुईमा अघिल्ला बैठकको समीक्षा, तिनमा चाहिँ यो हाम्रो करार तथा ज्यालादारी कर्मचारीहरूको भन्ने बारेमा छ भने के भन्छ अरे चारमा चाहिँ सङ्गठन संरचना र दरबन्दी पुनरावलोकन गर्ने भन्ने बारेमा छ। र एक नम्बरको बैठकको हाम्रो गणपूरक सङ्ख्या हाम्रो चाहिँ नि 21 जनामा हामी अधिकांश आइसकेका छौँ। गणपूरक पुगेको अनुमोदन गरिदिनका लागि अनुरोध गर्दछु। दुईमा अघिल्ला कार्यपालिकाको बैठक समीक्षा, हिजोको बैठक त हो, अब हिजो त्यस्तो कुनै निर्णय त गऱ्यौँ, त्यसलाई कार्यान्वयनमा हामीले लगेको छैन र यसलाई पनि अनुमोदन गरिदिनका लागि अनुरोध गर्दछु। र 3 नम्बरमा चाहिँ नि अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा चाहिँ नि 87 बमोजिम कता गयो मेरो चस्मा लाउनु पर्यो, स्ट्यान्डर्ड देखिन्छ कि चस्मा लाउँदा अलिक स्ट्यान्डर्ड देखिन्छ होला होइन। के अरे 74 को दफा 87 बमोजिम तथा प्रदेश राजपत्र प्रदेश सरकारद्वारा चाहिँ नि प्रकाशित स्थानीय सरकारी सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 8 को 18 बमोजिम अनुशासन र कार्यकुशलतामा कमजोर देखिएकाहरूलाई चाहिँ नि के अरे होइन हटाई के अरे करार तथा ज्यालादारी कर्मचारीको चाहिँ के अरे चाहिँ लेखेको छैन, त्यो मेरो ठेको पर्यो होइन, म्याद थप गर्ने अन्यको हकमा स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय सरकारी चाहिँ नि सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 16 को ग 3 बमोजिम हुने गरी करार सेवा नवीकरण गर्ने निर्णय गरौँ। ऐनको दफा 7 बमोजिम पद दर्ता गराई सोही ऐनको दफा 16 को ग 3 बमोजिम हुने गरी हाललाई करार सेवा नवीकरण गरौँ भन्ने प्रस्ताव मैले अगाडि राखेँ। यो विषयमा यहाँ केही भन्नु छ भने कुरा राख्नु।
यसमा मैले सुझाव राख्नु नगर प्रमुख आज 81-82को 4 बुथमा रहेको नगरसभाको कम तयारी आज अन्तिम दिनका दिन हिजो रोकिएका दुईवटा प्रस्ताव 5 नम्बर र 6 नम्बर सम्बन्धमा फेरि आज बस्ने भनेर चाहिँ बैठक परिरहेको छ। बैठकको अध्यक्षता गरिरहेको अध्यक्ष नगर प्रमुखज्यू, उपप्रमुख, प्रमुख प्रशासक अधिकृत लगायत आदरणीय वडा अध्यक्ष, कार्यकारी सदस्यहरू, पत्रकारज्यूहरू, महाशाखा प्रमुखज्यूहरू सबैलाई हार्दिक नमस्कार गरेँ। र यो विषयमा हामी हिजो रहेका 8 9वटा प्रस्तावमध्ये दुईवटा प्रस्ताव चाहिँ हामी छलफल गरेर मात्रै पास गरौँ भनेर तपाईँहरूले यो आदरणीय बैठक अध्यक्षज्यूले हामीले आग्रह गऱ्यौँ। हाम्रो कुरा सुन्ने भएर आज एक दिन पछाडि बैठक बस्न गइरहेको छ र हिजोकै प्रस्ताव ऐजन म यहाँले प्रस्ताव पेश गर्नुभयो र हाम्रो कुरा के छ भने धरान महानगरपालिकामा जहिले पनि प्रत्येक सालमा एकपल्ट यो करार कर्मचारीहरूलाई समस्या आइपर्छ। ठुलो दशा 365 दिनमा एक दिन चाहिँ यस्तो दिन आउँछ कर्मचारीको, अरू बाँकी 364 दिन चाहिँ हर्ष उल्लासका साथ यो महानगरपालिकाको जनशक्तिको रूपमा आवश्यकता अनुसार काम गरिरहेको छ। यहाँको चाहिने सम्पूर्ण काम तल स्थानीय लेभलमा काम चाहिने पूर्ण असीम ढङ्गले काम गरिरहेको छ। तर एक दिन यस्तो दिन आउँदैछ कि त्यो दिन चाहिँ बडो चाहिने सङ्कट दिन। यो आज मात्रै होइन, 2074 सालदेखि निरन्तर सङ्घीय सरकारले बनाएको ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074 जब लागू भयो त्यस पछाडि निरन्तर छ। यसलाई नामेट गर्नको निमित्त स्थानीय सरकार भइसकेपछि सङ्घीय सरकारसँग नबाजिने गरी स्थानीय तहले भएको कर्मचारीलाई पद क्रिएट गरेर जान सकिने भएको हुँदा अरूतिर नहौँ 753वटा तहमा प्रदेश कोशी प्रदेशमा 137वटा तह छन्, जसमध्ये इलामले सुरु गर्यो र कोशी प्रदेशको विराटनगरले गर्यो, इटहरीले गर्यो, धेरैवटा तहमा गरिसके। त्यो गरिरहँदाखेरि आफ्नो तहमा स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर काम गर्न सकिने, कार्यविधि बनाउन सकिने गरी पद क्रिएट गरेर गएको छ, ताकि त्यो हाम्रोभन्दा समस्याग्रस्त विराटनगर महानगरपालिका, हाम्राभन्दा समस्याग्रस्त नगरपालिका हो इटहरी उपमहानगरपालिका लगायतका दुबी, ती तहहरूले चाहिँ जब 75-76मा अत्यन्त समस्या आएको बेला पद क्रिएट गरेर गएकोलाई अहिले 2080मा कोशी प्रदेश सरकारले कर्मचारी व्यवस्थापन गर्ने ऐन बन्यो, जो दफा 8 को 18 बमोजिम ऐन बनाएको छ व्यवस्थापन गर्ने, त्यो नराम्रो होइन। तर हिजो जो जो गए, जसले तर खाए खाए, त्यसलाई नछुने र बाँकी रहेकोलाई छिनाउने गरी जाँदा चाहिँ बडो विडम्बनात्मक कुरा हो। हामी स्थानीय सरकारलाई च्यालेन्ज हो, यो चुनौती हो। विवेकपूर्ण ढङ्गले कोशी प्रदेश सरकारले बनाउँदा कर्मचारी व्यवस्थापन ऐन विधेयक समितिले बनाउँदाखेरि सोचिनु पर्थ्यो 137वटा तहमा कुन कुन तह सक्षम छ, कुन अगाएको छ, कुन भएको छ, त्यो कोशी प्रदेशको मान्य सदस्यले तयार गरेको बनाएको समितिले त्यो विवेक पुगेको जस्तो लागेन मलाई। त्यस कारण धरान ठगिएको छ। धरान चाहिँ नि जनशक्तिको रूपमा हिजो क्षेत्र शासन ऐन 2055मा तयार स्थापित भएको कर्मचारी यो चाहिँ नि दफा 8 को 18 बमोजिम चाहिँ त्यहाँ उहाँले लोकसेवा तयार गरेपछि त्यहाँ छिर्ने, बाँकी रहेका 74 पछाडि आएका नगर प्रमुखहरू स्थानीय तहले सक्षम बनाउनको निमित्त आन्तरिक सङ्घ प्रदेशलाई जोडेर काम गर्नको निम्ति जनशक्ति स्थापित गरेकोलाई बाइपास गर्ने गरी जुन बन्यो, यो बडो चाहिँ नालायक र यो चाहिँ प्रश्नवाचक भएको हुँदा आज बिहान हामीले तत्समितिका चाहिँ विधेयक समितिका सदस्यहरू हामी बसेका छौँ। तपाईँहरूले यसलाई संशोधन गर्नु चाहिँ गर्नु नभन्दा हामी यसलाई संशोधनको प्रस्तावमा अगाडि जान्छौँ, अध्ययन गर्छौँ भनेर कुरा आएको छ। जहाँ बच्चा रुन्छ नानी रुन्छ आमा त्यहाँ जाने हो, रोएको छैन अगाएर बस्ने हो। स्थानीय तह विवेकपूर्ण ढङ्गले नेपालको संविधानको धारा 296ले दिएको अधिकार अनुसार स्थानीय सरकार सञ्चालन ऐनमा भएको काम हामी गर्ने हो। तर संविधानमा त 15वटा ऐन सङ्घको नबाध्ने गरी स्थानीय तहले बनाउँदाखेरि इलामले 50वटा भन्दा बढी ऐन बनाएर सञ्चालित छ, जसले सुरु गर्यो। किन गर्यो भन्दा नगरपालिका महासङ्घको चाहिँ अध्यक्ष इलामको तत्कालीन मेयर महेश बस्नेत हुँदाखेरि उहाँले कमसेकम नेतृत्व गरेको महानगर उपमहानगरपालिका महानगरपालिकामा उहाँले बनाएको कार्यविधि अनुसार अगाडि बढ्दा त्यो सक्षम छ। हामी सिक्दै गयौँ, गर्दै जाँदाखेरि यो विडम्बनात्मक यात्राको क्रममा जहिले पनि धरान महानगरपालिका आज युवा जुझारू काम गर्छौँ भनेर आउनुभएको मेयरको चाहिँ यो यात्राको क्रममा अझै पनि त्यो कथा 74 सालको कथा आज चाहिँ नि 81-82 बजेट बनिरहँदाखेरि रोइरो छ। ती कर्मचारी रोइरहेका छन्। हामी जनप्रतिनिधिहरू विकास गर्न मात्रै आएको होइन, नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, हामी कानुनसँग नबाजिने गरी जनताको प्रतिनिधि हो, कर्मचारीको प्रतिनिधि हो। यसो हुँदा कर्मचारीको विषयमा हामीले यो वा त्यो बहाना नगरिकन कानुन हरा दफा प्रदेश सरकारले बनाएको प्रदेशले कर्मचारी व्यवस्थापन गर्नको निमित्त बनाएको दफा 8 को 18 बमोजिम त्यो 74 भन्दा उताकोलाई व्यवस्थापन गर्न बनेको छ भने स्थानीय सरकार संविधान ऐनको दफा 16 को ग को 3, 7 को ग को 3 मा कटाक्ष छ भने त्यसलाई भगाउनको निमित्त आदरणीय सङ्घीय प्रतिनिधि प्रमुख प्रशासक अधिकृतज्यू हुनुहुन्छ, यहाँलाई डर लाग्छ, त्यो ऐनमा छ। त्यो चाहिँ नि जसले नियुक्ति गर्छ उसले भरण पोषण गर्नुपर्छ, जवाबदेही हुनुपर्छ भन्ने भने तापनि त्यो कथा चाहिँ निरन्तर आएको छ। आज यो साल मात्रै होइन, त्यो कथा निरन्तर आएको हुँदा हामी समग्र तमाम कार्यपालिकाका 29 जना आदरणीय नगर प्रमुखज्यूसँग अनुरोध गर्छौँ कि कर्मचारीको रोइलो व्यवस्थापन गर्नुपर्छ। यसमा चाहिँ नि सबै कर्मचारी करारलाई ऐनमा कटाक्ष भए तापनि प्रदेश सरकारले संशोधन गरी जाने गरी भोलि जान सक्छ, सक्ने गरी अगाडि बढिरहेको छ, बढ्नु पनि पर्छ। त्यसो हुँदा यी बाँकी रहेको करारमा रहेका ती एकजना काम गरेर 10जना परिवार पाल्ने कर्मचारी आज धरान उपमहानगरपालिका हावा खाएर बसेको होइन, उहाँले काम गरेको क्रियाकलाप हामीले बनाएको सङ्गठन समाचारमा 494 जना सरकारी कर्मचारी निजामती चाहिन्छ। त्यो आज देख्दाखेरि यहाँ अघिल्लो पटक नगरपालिकाको चाहिँ प्रमुख प्रशासक अधिकृतज्यूको संयोजकत्वमा बनेको स्थानीय कर्मचारीको सङ्ख्या हेर्दाको 232 जनाको आज यहाँ आएको छ। 6 नम्बर बुँदा 232 जना कर्मचारीले धरान उपमहानगरपालिकाको आर्थिक चाहिँ यो आन्तरिक आम्दानी उठाउन सक्छ, यहाँको चाहिँ जनशक्ति धान्न सक्छ। हामीले भेटेका छौँ नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, भर्खरै मात्रै प्रदेशले बनाएको ऐनअनुसार सङ्घले बनाएको चाहिँ नि सङ्घले ओपन गरेको स्थानीय तहको लागि कर्मचारी सुब्बा पाँचौँ, चौथो र छैटौँ सातौँको बनाउँदाखेरि ती पास भएर आएका कर्मचारीहरू यहाँ आएर 7 दिन नबसिकन प्रदेशमा नाम निकालेर गएको छ, यहाँ खाली ठाउँ छ। आज वडा कार्यालयमा चाहिएको प्रशासनको सुब्बा अनि घटना दर्ताको सुब्बा कहाँ पर्याप्त छ? हामीले मागिरहँदाखेरि प्रमुख प्रशासकज्यूले लबिङ भइरहेको छ भन्ने कथा मात्रै भेट्छौँ, कथा कति दिन पढ्ने? र त्यहाँ चाहिँ स्वायत्त शासन ऐन 2055 अनुसार दर्ता त्यहाँ चाहिँ नियुक्ति भएको कर्मचारीले आज त्यो जनशक्तिले काम यहाँसम्म ल्याएको छ भने धरान उपमहानगरपालिका मात्र होइन, तर अधिकांश आज धरान उपमहानगरपालिका वज्रपात पर्नु यो प्रदेश सरकारले बनाएको कर्मचारी विधायन समिति 2080ले विभेदपूर्ण ढङ्गले काम गरेको छ। 74 भन्दा उताकोलाई व्यवस्थापन गर्ने, 74 भन्दा यतालाई व्यवस्थापन चाहिँ विपरीत ढङ्गले जाने भन्ने कुरामा विभेद छ। यसलाई व्यवस्थापन गर्न हामी प्रदेश सरकारसँग अनुरोध आग्रह गर्दै आजको बैठकले चाहिँ नगरसभामा अनुमोदन हुने गरी सबै प्रकृतिको कर्मचारीलाई करारमा रहेको अहिलेसम्म कर्मचारी आएकालाई चाहिँ यसलाई नवीकरण गरेर लानुको निमित्त विनम्र अनुरोध गर्छु। धन्यवाद।
अलिकति शब्द बुझिनँ ल। माथि लेखेको छ अनुशासन र कुशलताको मूल्याङ्कन सहित भनेर लेखिएको छ। तल के आयो भने बिचको दफा 8 को 18 बमोजिम अनुशासन र कुशलता सहितको करार कर्मचारी तथा ज्यालादारीको म्याद थप गर्ने भन्ने त्यो शीर्षकसँग मेल खान्थ्यो होला। यहाँ चाहिँ के लेख्यो अलिकति बङ्गाएर भन्ने मेरो चाहिँ विचार है। अनुशासन र कुशलतामा कमजोर देखिएकाहरूलाई हटाई, यो हटाई भन्ने शब्द अहिले काहीँ पनि निस्केको छैन त माथि शीर्षकमा। यहाँ बिचमा कहाँबाट हटाई भन्ने शब्द आयो मेयर सर?
यसमै पर्छ भन्ने भनाइ हो तपाईँहरूको।
म्याद थप गर्ने कुरामा हटाई चाहिँ कहाँबाट आयो त?
सुन्नु न, सुन्नु न, म्याद कस यस्तो छ कि, सुन्नु न, सुन्नु न, काम नगर्ने कर्मचारी मूल्याङ्कनको आधारमा अनुशासनहीनताको कुरा होइन, यी कुराहरूलाई हेरेर चाहिँ तपाईँको चाहिँ नि मूल्याङ्कन हुन्छ होइन।
म्याद थपको पो कुरा हुँदैछ त, हटाई शब्द चाहिँ कहाँबाट आयो? अनि माथि चाहिँ किन सहित करार भन्यो, सहित करार मूल्याङ्कन सहित करार भनेर शीर्षक आयो, तल आयो हटाई भन्ने आयो।
जो पाए त्यसलाई कहाँ
मेल खायो त मेयर सर?
मूल्याङ्कन सहित भनेको चाहिँ मूल्याङ्कन गर्ने भनेको नि।
हटाई शब्द नराख्नु न, मूल्याङ्कन सहित भनेर राख्नु। हटाई किन हटाईको कुरा? मूल्याङ्कन गर्ने त समिति बन्नु हो, त्यसको समय लाग्दो।
अब सबै कुरा तपाईँहरूले मलाई सिकाउनुहुन्छ भने चाहिँ मैले के भन्नु र होइन, अब म प्रमुख हुनु र नहुनुमा के फरक भयो र है? आकार इकार ह्रस्व र दीर्घ सबै कुरा मलाई नसिकाउनु न। सोलो डोलो यो एजेन्डामा तपाईँहरूको राय के छ, तपाईँहरूको राय के छ त्यो भन्नु होइन।
मेयर साहब तपाईँलाई सिकाएको पनि होइन कि मेयर साहब तपाईँलाई सिकाएको भनेको त क्वेसन गरेको नगर प्रमुख भएको कारणले तपाईँलाई
हटाइको पनि दुईटा हुन्छ, के अरे ह्रस्व दीर्घ हुन्छ कि, दीर्घ लाउँदाखेरि चाहिँ हटाई हटाएर भन्ने आउँछ, नत्र भने हटाई भनेको फेरि त्यो संज्ञा हो, त्यसरी जान्छ। त्यसो नगर्नु।
यो शब्द कमजोर देखेकाहरूलाई हटाई भन्ने शब्द चाहिँ हटाउन मेयर साहब।
अब यो एजेन्डै हटाउनु पर्ला कि भन्ने खालको अघि भर्खर बहस हुँदै थियो त्यहाँ है।
ठिकै छ त, एजेन्डा हटाउनु भयो भने ठिकै छ, नगर प्रमुखले सिकाएको।
अब एजेन्डै हटाउनु पर्छ कि भन्ने बहस हुँदै थियो। अब तपाईँले अक्षरको कुरा गर्नुभयो है, शुद्धिकरणको कुरा गर्नुभयो।
म कुरा राखेँ।
अब यहाँहरूले राख्नुभएको कुरा अत्यन्तै राम्रो छ, म पनि त्यही पक्षधरको मान्छे हो। तर यहाँ अलिकति के देखियो भन्दाखेरि अब यो अब भोलिको दिनमा प्रदेशले उसको ऐन संशोधन गर्छ गर्दैन त्यो एउटा कुरा हो होइन, गर्ला नगर्ला त्यो उसको हो, हामीले हाम्रो निर्देशनमा प्रदेश सरकार चल्ने पनि होइन, हाम्रो मातहत होइन क्यारे। अनि अहिले चाहिँ तपाईँको चाहिँ नि यो गर्दाखेरि चाहिँ नियुक्ति दिने कर्मचारी अथवा प्रमुखले होइन, प्रमुख भन्नाले अधिकारीले, कर्मचारीले उहाँले भनौँ न अब आफ्नो पुँजीबाट पैसा दिनुपर्छ अरे भन्ने खालको कुराहरू चाहिँ नि यहाँनिर अब लेखिएको छ होइन। त्यसलाई तपाईँले पनि इलाबोरेट गर्ने हो कि होइन? अनि हामी यो पोलिटिकल बडीले डिसिजन गरिरहँदा होइन त्यो खालको डिसिजन गर्न कतिको उपयुक्त होला भन्ने हो कि? अब त्यो ऐनलाई नै मिचेर हामीले चाहिँ नि होइन अब यो एउटा निर्णय गरिदिन्छौँ अनि त्यहाँदेखि भोलिको भरण पोषण चाहिँ उहाँले गर्नुपर्ने भन्ने स्थिति आयो भने चाहिँ के गर्ने होला? यसमा पनि केही बोल्ने हो कि हामी?
उपमेयरज्यू, प्रमुख विकास सदस्यज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, शाखा महाशाखा प्रमुख र पत्रकार मित्रहरू, यो हरेक वर्ष जब करार कर्मचारीहरूको म्याद थप गर्ने बेला हुन्छ अनि त्यो करार कर्मचारीहरूको मुटु ढुकढुक हुनुपर्ने हरेक साल आउँछ, वर्षमा एकचोटि। अब हाम्रो चाहिँ प्रष्ट धारणा के हो भने उहाँहरू 20-25 वर्षदेखि निरन्तर रूपमा धरानी जनतालाई सेवा सुविधाहरू दिइराखेको उहाँहरूको बालबच्चा परिवारहरू होला। हामी चाहिँ कार्यपालिकाबाट सबै करार कर्मचारीहरूलाई चाहिँ म्याद थप नगर्ने भन्ने कुरामा हाम्रो चाहिँ सहमति हुँदैन। त्यसमा हामी सबै कर्मचारीहरूको म्याद एक वर्षको लागि थप गरेर जानुपर्छ र प्रदेश सरकारसँग कहाँ कहाँ अनुरोध गर्नुपर्छ, अनुरोध गर्ने कुरामा पनि त्यसमा हामी अनुरोधसहित सबै कर्मचारीहरूलाई यथावत रूपमा म्याद थप गरेर एक वर्षको लागि राखिदिनुहोस् भन्ने कुरामा नै प्रस्ताव राख्न चाहन्छु। हस्, धन्यवाद।
लामो वर्षदेखि करारको कर्मचारीहरूको असार मसान्तमा यो समस्या हामीले भोगिरहेका छौँ। तर हामीले बिर्सिनु नहुने कुरा के छ भने स्थानीय तहमा त्यो कर्मचारीहरूको अब हाम्रो समग्र कर्मचारी हो भनिरहनु भएको छ, यो हामीले बिर्सिनु हुँदैन। उहाँ हाम्रो साझा कर्मचारी हो। यो कर्मचारीलाई हामीले कुनै दल विशेषको रूपमा अहिले हेरिनु हुँदैन र कुनै पार्टी विशेषको रूपमा कुनै तरिकाले हामीले हेर्नु हुँदैन। यो नगरपालिकाको हाम्रो साझा कर्मचारीको हुनाले हेर्नु हुनाले जुन प्रदेश सरकारले जुन ऐन बनाएको छ त्यो ऐनलाई त ऐनको कार्यान्वयनको क्रममा लोकसेवा प्रदेशले लोकसेवा कहिले तयारी गर्छ, कहिले खोल्छ होइन, त्यो पनि हामी पर्खिनुपर्ने अवस्था छ। अहिले भोलि त खोलिहाल्दैन नि यो। त्यतिखेरको लोकसेवाको तयारी अवस्थामा प्रदेश सरकारले त खोलिरहेको अवस्थामा त्यो कर्मचारी साथीहरूले पक्कै त्यसको अवसर प्राप्त गर्नुहुन्छ र अवसरको उहाँले सदुपयोग पनि गर्नुहुनेछ। र त्यसो अवस्थामा आज चाहिँ अहिलेको अवस्थामा चाहिँ वर्तमान अवस्थामा सबै कर्मचारीले एउटै डालोमा हालेर साझा कर्मचारीको रूपमा लिएर चाहिँ यसलाई चाहिँ आगामी वर्षको लागि नवीकरण गरिदिनु म अनुरोध गर्दछु।
तथा प्रमुखज्यू, उपप्रमुखज्यू र सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, वडाध्यक्षज्यूहरू, मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु र एउटा प्रस्ताव पनि राख्छु। यहाँहरूले योभन्दा अगाडिको एजेन्डामा चाहिँ ऐन, नियम, कानुन, संविधानको धारा, दफा, यति नम्बर सबै कुरा भन्नुहुन्थ्यो, त्यो अनुसार तलमाथि हुँदै हुँदैन भन्नुहुन्थ्यो। आज चाहिँ हिजोको दुईटा एजेन्डा जुन हामीले पठायौँ, सायद यो सबै धारा, उपधारा, दफा सबै यहाँहरूले कण्ठ गरेर आउनु भएको छ, प्रश्न लेखेको छ, त्यही पनि यसलाई चाहिँ अब मिलाएर जानुपर्छ भनेर भन्नुहुन्छ। यो मैले यो दुविधापूर्ण भाषा चाहिँ मैले बुझ्न सकिनँ, एउटा कुरा। अर्को कुरा, म यहाँहरूसँग जहिले पनि कसरी प्रस्तुत भएको छु भने म सङ्घीय सरकारको प्रतिनिधि, यहाँहरू स्थानीय जनताको प्रतिनिधि र यहाँका स्थानीय कर्मचारीहरू स्थानीय जनता र के अरे प्रतिनिधिहरूको उहाँहरू सेवक हुनुहुन्छ अथवा चाहिँ नि कर्मचारी हुनुहुन्छ। हाम्रो यही विषयमा जहिले पनि हाम्रो मत चाहिँ विमत हुन्छ। म भन्छु सङ्घीय सरकारको नियम कानुन लागू गर्नुपर्छ, पर्छ। नेपालको संविधानमा उल्लेख भएको निर्वाचन प्रणाली अपनाएर तपाईँहरू आउनुभएको हो।
त्यही नेपालको संविधानमा चाहिँ के अरे प्रदेश र सङ्घले बनाएको ऐन कानुन चाहिँ सङ्घसँग बाजिएको अवस्थामा त्यो स्वतः चाहिँ निष्क्रिय हुनेछ, अमान्य हुनेछ भनेर लेखिया छ। त्यसैको विरुद्धमा यहाँहरू निर्णय गर्न खोज्नुहुन्छ। यो कुरा हामी प्रश्न हुनुपर्छ होला। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूलाई के चाहिँ भन्न खोजेको भने हो, जहाँको पनि यो अहिलेको स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था हुँदाखेरि भएका कर्मचारी, करारका नियुक्तिको कर्मचारीहरूलाई लगातार रूपमा अविच्छिन्न रूपमा आइरहनु भएको छ। यो चाहिँ नि प्रक्रिया थियो र केही न केही तपाईँको बुँदाहरूलाई टेकेर हामीले नवीकरण गर्दै आएको थियो। 74 भन्दा अगाडिकालाई के व्यवस्था छ भने हामीले दरबन्दी स्वीकृत गर्नु पर्यो स्थानीय सरकारको। त्यो दरबन्दी स्वीकृत गरिसकेपछि खाली भएको अवस्थामा चाहिँ लोकसेवा मागिदिनु पर्यो। त्यो लोकसेवामा चाहिँ यदि दरबन्दी खाली छ भने त्यो दरबन्दीमा चाहिँ त्यो कि आफूले चाहिँ लोकसेवा भिड्नु पर्यो। उहाँहरूलाई चाहिँ एउटा चाहिँ के अवसर दियो भने उमेरको हद लागिदिएन, उमेरको हद नलागिकन उहाँहरूलाई लोकसेवा दिएर चाहिँ स्थायी हुने अवसर दिएको छ। या हामीले उहाँहरू जस्ताले यो चाहिँ नि नगरपालिकामा यति धेरै then गर्नुभएको छ, उहाँलाई चाहिँ सुवर्ण अवसर दिने अवसर चाहिँ हाम्रो यो सरकारले गर्ने कि नगर्ने, कि काम मात्रै लगाइरहने, अर्कोचोटि चाहिँ अर्को नियम आउँछ सट्टसँगले चाहिँ उहाँहरूलाई बिदाई गर्ने, यो कुरामा पनि अलिकति सोच्नुपर्छ होला। हो, यहाँहरूले भन्नुभएका कुराहरू, उहाँहरूले धेरै सेवा गर्नुभयो, यो धरानको लागि धेरै गर्नुभयो। यस्तै धरान जस्तै धेरै स्थानीय ठाउँमा यस्तो कर्मचारीहरू हुनुहुन्छ। हामीले यो ऐन र नियम पालना गराउँदाखेरि हामी अनुहार हेरेर गर्ने होइन, हामीले यो ऐन र नियम चाहिँ जे लेखिएको छ त्यही पालना गराउने। त्यस कारणले गर्दाखेरि यहाँहरूले राख्नुभएको प्रस्ताव जुन छ, तपाईँहरूले के प्रस्ताव राख्न सक्नुहुन्छ भने यो प्रदेश सरकार प्रदेश राजपत्रमा प्रकाशित स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न ऐन बनेको ऐनको दफा 13 को 13मा चाहिँ हिजो पनि मैले पढेर सुनाएको छु। स्थानीय सरकारी सेवाको पद यस ऐनमा व्यवस्था भएदेखि बाहेक अन्य तरिकाबाट पदपूर्ति गरिने छैन। उपदफा 1 बमोजिम विपरीत गरिएको नियुक्ति स्वतः बदर भएको मानिनेछ र यसरी नियुक्ति भएको व्यक्तिले पाएको तलब, भत्ता र अन्य सुविधा नियुक्ति गर्ने अधिकारीबाट असुल उपर गरिनेछ भन्ने शब्द अथवा यो दफाको भागीदार को हुने? या हामीले हाम्रा कर्मचारी साथीहरूलाई अहिलेसम्म हाम्रो यो नगरपालिकामा काम लायौँ, उहाँहरूलाई चाहिँ एउटा लोकसेवा खुलाएर स्थायी हुने अवसर दिने कि या उहाँहरूलाई चाहिँ सुवर्ण अवसर, सुनौलो अवसर दिएर चाहिँ उहाँहरूलाई बिदाई गर्ने? उहाँहरूको पनि त घर परिवार पाल्नु परेको छ, उहाँहरूले पनि काम गर्नु परेको छ, अवसर त दिनु पर्यो। वर्षैपछि हामीलाई उहाँहरूलाई अल्झाउँदै लाने, अर्कोचोटि झन् के अरे योभन्दा चाहिँ नि अब कसिलो किसिमको ऐन आउँछ, अनि त्यो बेला चाहिँ हामीले फेरि के सोच्ने भन्ने विषयमा पनि अलिकति सोच्नुपर्छ कि यहाँहरूले सोचिदिनुपर्छ कि जस्तो लाग्छ। र जहाँसम्म यहाँहरूले राख्नुभएको प्रस्ताव छ, म त कुनै पनि हालतमा यो ऐनलाई टेकेर त म काम त गर्दिनँ र तपाईँले यो प्रस्तावमा राख्नुभयो भने पनि यो प्रस्तावमा यो दफाको प्रस्तावको विरुद्धमा तपाईँहरू प्रस्तावक हुनुपर्छ र समर्थक को को हुनुपर्छ, यहाँ निर्णय गर्दाखेरि नाम लेखिनुपर्छ। यो हामी प्रमाणित गर्दैछौँ। यो गर्दाखेरि हामीले चाहिँ अनि त्यस पछाडि हामी कहाँ जानुपर्ने, अब प्रदेशमा जानुपर्ने हो कि सङ्घमा जानुपर्ने हो, त्यस पछाडि अनि कानुनी उपायहरू बाटोहरू खोजौँला भन्ने मेरो कुरा हो। अब अर्को कुरा जति चाहिँ यहाँहरूले अन्य व्यवस्थापनको कुरा, वडामा काम चलिरहेको छैन अथवा अन्य ठाउँमा चाहिँ अब कामको लोड छ भन्ने विषयमा चाहिँ हाम्रो काम कस्तो प्रकृतिका छन् त्यो प्रकृतिलाई हेरेर हामी एउटा समिति गठन गर्दैछौँ। त्यो प्रकृतिलाई हेरेर त्यो कामको एउटा चाहिँ प्रोजेक्सन गरेर हामी त्यतातिर जारेर त्यसरी चाहिँ काम हामीले चाहिँ सञ्चालन गर्ने कि वडा र नगरपालिकाको भन्ने विषयमा चाहिँ यो हाम्रो हिजो नै हामीले प्रस्ताव गरिसक्यौँ। त्यो एउटा प्रोजेक्सनको विषयमा एउटा समिति गठन हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई म विनम्र अनुरोध गर्छु, कुनै पनि ऐन र नियम कानुनको विपरीत हामीले यो कार्यपालिकाको बैठकबाट हामीले निर्णय गर्ने छैनौँ र ऐन र नियम अनुसार हामी कार्यपालना गर्दै हामी अगाडि बढ्छौँ भन्ने सहमति जुट्नेछ भन्ने म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु र गर्नु पनि पर्छ र सहमति हुनु पनि पर्छ।
के पर्छ भन्दाखेरि नीति नियमभन्दा बाहिर जानु हुँदैन। हामी स्थानीय सरकारको मन्त्रीमण्डलको क्याबिनेटको बैठक हो प्रमुख प्रशासकज्यू, यो कुनै वेलफेयर सोसाइटीको बैठक होइन। हामी संविधानले दिएको अधिकार, प्रदत्त अधिकारलाई कार्यान्वयन गर्दै जाँदाखेरि तपाईँले भनिरहनु भएको कुरामा दम होला, तर सङ्घीय सरकार र प्रदेश सरकारले बनाएको ऐनमा बाजिन्छ त्यो तपाईँले के गर्दैन भन्नुभएको कुरामा नि स्थानीय तह संविधान तह त्यो त्यो तहले बनाएको ऐनमा संविधानले दिएको अधिकारभित्र बाहिर गरेको थियो भने किन त्यो बाइपास गरेन? उदाहरण इलाम, उदाहरण विराटनगर, उदाहरण इटरी, आज धरानमा चाहिँ किन कटाक्ष? यस्तो प्रमुख प्रशासकज्यू आउनुभयो यहाँ एकताको कथामा कि यो हो भने म सही गर्दिनँ, हजुरले भन्नुभएको थियो म सही गर्दिनँ, जानु पनि जानुहुन्न, सही गर्दिनँ भनेर बस्नु पनि हुन्छ। अनि मुद्दा हाल्नुभयो, घुमाउरो पारेर अख्तियारमा हाल्नुभयो, आफै हाल्नुभयो, कसले हाल्यो हाल्यो बेनामी आफै हालिदिनु भयो। म कहाँ आउनुभयो एक घन्टा सत्रको अध्यक्ष गएर बस्नुभयो, ठाउँ ठाउँ बसेर उहाँले हामीले यसो नगरौँ भन्नुभयो, हामीले गर्ने। तपाईँ कर्मचारी, हामी चाहिँ यहाँको कर्मचारी, हामी जनताको प्रति हामी गर्छौँ, गऱ्यौँ भन्दाखेरि उहाँले म गर्दिनँ भनेर प्रमुख नाम नलिउँ, उहाँ आउनुभएको थियो, घुमेर गएर अख्तियारमा दिनुभयो बेनामी। अख्तियारले अन्ततः त्यो के गर्यो भने कर्मचारी पक्षमा बोल्यो। कानुनलाई यो स्टेट यो कानुन छ, दफा नम्बर यतिमा 8मा यो छ, उपदफा 18 किन लाग्यो?
किन लाग्यो र त
यस कारणले आदरणीय प्रमुख प्रशासकज्यू, हजुरको कुरामा दम त छ।
8को 18 किन लाग्यो?
तपाईँले यति बोलिरहँदाखेरि सङ्घीय सरकारका मुख्य सचिवले धरानको बैठक बस्दा जहिले हेर्नुहुन्छ धरान अब के बोल्छ है, सङ्घीय चाहिँ नि मन्त्रीज्यूहरू, मान्य मन्त्रीज्यूहरू, दलका नेताहरू पनि धरानको कार्यपालिका बैठक हुँदाखेरि ठक्कै अनलाइनमा बस्नुहुन्छ। हजुरले भन्नुभएको कुरामा ठिक छ, मैले कथा भने अहिलेसम्म प्रमुख प्रशासकज्यूहरूको धेरै कथा नगरौँ। अहिले हजुर आउनु भएको छ, हजुरले म गर्दिनँ नगर्नु पाउनुहुन्छ, हामीले गर्नु पाउँछौँ। हाम्रो कार्यपालिका स्तरीय सरकारको बैठक हो, मेयर साहबले नै भन्दा हामी सही गर्छौँ, हाम्रो अधिकार हो। नगर प्रमुखज्यूले हुँदैन भन्ने कुरा हुँदैन, ठिक छ, हामी 29 जनाको निर्णय लिएर जान्छौँ, त्यो वैधानिक हुन्छ कि त्यो वैधानिक हुन्छ त्यो त हामी बुझिहाल्छौँ। हामी सामाजिक संस्थाको प्रमुख बैठक होइन प्रमुख प्रशासकज्यू, हजुरले ऐनलाई टेकेर बोल्नु भएको त्यो ठिक छ। हामी मात्र यो भन्दैछौँ समिति बनाएर जानु र एउटा त्यहाँ के छ भने कार्यकुशलता मूल्याङ्कन, यो चाहिँ एकात्मक कालको राजा महाराजा पालाको त्यो एउटा मापन बनाएको छ सूची। सङ्घीय लोकतान्त्रिक गणतन्त्र युगको मेयर श्री हर्कराज साम्पाङज्यू हुने, उपमेयर ऐन्द्र विक्रम बेगा हुने, वडा अध्यक्ष हामी हुने, त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म अनुसारको संविधान त काम ठिक छ छैन प्रमुख प्रशासक तपाईँ हुने। अनि हामीले कानुन बनाउँदा चाहिँ अहिले पनि एकात्मक कालको शासकीय हिसाबले बनाउनु मिल्छ। त्यस कारणले सरल सहज हामीले बनाएको ऐनहरू अरूतिर पनि वाह वाह हुने खालको होस्, ताकि शासन गर्ने हिसाबले नहोस्। हामी सेवक हौँ, बारम्बार भन्दैछु। अब 2 वर्षमा हामीले चैतमा बाँदरले चुथर पुछेर रातो चुथर हुन्छ त्यो खालको हिँड्छ। हामी मर्दा मलामी पाइन्छ हौ जनप्रतिनिधिज्यूहरू, अहिले चुनावमा सलामी पाइयो, मर्दा मलामी पाइँदैन। र मलामी पनि राख्नुपर्छ हामीले। यसको निमित्त म बारम्बार के भन्दछु भने हामीले कानुन बनाउँदा, ऐन बनाउँदा, कार्यविधि बनाउँदाखेरि नबाजिने गरी बनाउने, तर आवश्यकताले महसुस गरेर बनाउन सकिन्छ नि। हाम्रो धरान महानगरपालिकाले पद पेट किन सकेन? अहिले नगर प्रमुखजीले भन्नुभयो, प्रमुख प्रशासकज्यूले अध्ययन गर्नुहुन्छ, डरायो भने त हराइहालिन्छ। त्यस्तै नगर प्रमुख इलामकोले, विराटनगरकोले, इटलीले गरेर ती नगर प्रमुख वाह वाह भएका छन्। आज प्रदेशले बनाएको ऐनसँग छुएन, त्यसो त छुनु पर्थ्यो नि त, सङ्घीय सरकारले किन गरी भन्नु पर्थ्यो, खै छुएन। स्थानीय सरकार सञ्चालन ऐनभित्र अहिले सङ्घले नीति निर्माण गर्ने, त्यहाँ टेकेर स्थानीय सरकारले सेवा प्रवाह गर्ने ऐन बनाउने हो प्रमुख प्रशासकज्यू। त्यस कारणले सङ्घकै ऐन पर्खिने, प्रदेशले बनाइने पर्खिने हुँदा हामी के काम गर्नु? चारतिर बाँधेको हुन्छ, कता घुम्नु हामी? हजुर कता घुम्नुहुन्छ? काम गर्नु आउने काम गर्ने हो, मेयर साहब उपमेयरज्यूले काम गर्ने हो, देखिने गर्ने ब्रान्डेड काम गर्ने हो, छापवाला मेड इन चाइना आज छ भोलि छैन भन्ने कि काम गरेर जाने भन्ने सन्दर्भमा गहकिलो ढङ्गले काम गर्नुपर्छ। अहिले मैले फेरि दोहोऱ्याएँ हजुरलाई, हामीसँग भएका करार कर्मचारीहरूलाई नवीकरण नगर्ने, समिति बनाएर जाने भनेर भनिन्छ भने समिति बनाएर भने हामी आज पास गर्दैनौँ, समिति बनाउँदा पास गर्दैनौँ हामी।
8को 18
समिति बनाएर जाने भनेको त घुमाउरो पाराले सिध्याउने हो, त्यति कुरा हामी बुझ्दैनौँ। त्यसले गर्दाखेरि समिति नबनाइकन अहिलेलाई प्रदेश सरकारले जबसम्म लोकसेवा आयोगको बाटो खुल्दैन तबसम्म 6 महिनामा खुल्छ कि 1 वर्षमा खुल्छ कि 1 वर्षमा खोलेन फेरि 364 दिन आउँछ, त्यहाँदेखि कर्मचारी यस्तो यस्तो भएर बस्छन् होला, आवश्यकता आउला। समय र परिस्थिति बलवान हुन्छ, मान्छे जसुकै बलवान भए पनि कानुन मान्छेले बनाउने हो। त्यस कारणले मैले यति कुरा राखेँ हजुर, यसलाई पास गराइदिउँ, होइन भने नगरसभाको सङ्कीर्ण अवस्थामा छौँ, यो कार्य
अब यस्तो छ कि
अघिको 8को 18 पनि भनिदिनु भने
नगरसभा नरोकोस्। ल
प्रदेशको ऐन टेकेर जाने कि नजाने भन्ने कुरा हो, हामी आफैले गरौँ भन्ने कुरा पनि राम्रो छ, त्यो पक्षकै मान्छे हो म त। अनि यो अब आज अलिकति मिडियामा भन्नु पनि पर्यो होइन। अब धरानमा बेरुजु 42 करोड भन्ने सुन्दै थिएँ मैले, 42 करोड समथिङ लाग्छ। यो बेरुजु आउनुको कारण, मेन कारण चाहिँ यही हो है, यो करारका कर्मचारीहरू होइन, जो चाहिँ उताबाट चाहिँ नराख भनेको कुरा हामी आफैले यहाँ आफ्नै किसिमले राखिराखेका छौँ। कर्मचारीहरूलाई दिएका तलबहरू चाहिँ सबै बेरुजुमा लेखिदिँदो रहेछ। अब यो विषयलाई चाहिँ कस्तो भन्दाखेरि माथिबाट नै अलिकति हाम्रो आवश्यकतालाई बुझेर गरिदिए त हुन्थ्यो। अब यहाँ हाम्रो आवश्यकता छ, यहाँ यो अब के अरे हाम्रो अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू उक्लिराख्नु भएको छ, भित्र मनबाट मैले पनि समर्थन गरेको छु है, भित्र मलाई पनि लागि त राखेको छ, तर त्यसो भन्दा चाहिँ फेरि बेरुजु सुलेको सुलेकै छ है। अब धरानमा के भएर बेरुजु भयो त भनेर थुप्रै अब त्यो महालेखा के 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 केले अब होइन फालिरहेको छ प्रतिवेदन। त्यो हुँदाखेरि चाहिँ तपाईँको खासमा हाम्रो यो हो है। अब यसलाई चाहिँ अब विगतमा हामीले दरबन्दी क्रिएट गर्न सकेनौँ, अब दरबन्दी क्रिएट गर्नुतर्फ पनि लागौँ होइन, दरबन्दी क्रिएट गर्नतर्फ पनि लागौँ र चाहिँ नि अब सधैँ सधैँ प्रत्येक वर्ष अब करारका कर्मचारीलाई के हुने के हुने भन्ने खालको 365 दिनमा एक दिन चाहिँ त्यस्तो आउँछ भनेर भन्नुभयो, त्यस्तो आइ नै राखेको छ है। अनि र आउनुको कारण चाहिँ विशेष गरी तिनै के अब माथिको कानुन मान्नुपर्ने हामीले, हामी उहाँहरूको मातहत हुनुपर्ने, उहाँहरू हाम्रो मातहत नहुने एक खालको कानुनी हिसाबले होइन, त्यसले गर्दाखेरि यो चिज आएको छ। र अब यसलाई अब लोकसेवामा फिट गर्ने गरी होइन के गर्ने कसो गर्ने, अब कहिले खुल्छ भन्ने फेरि हामीले खोल भन्दा खोल्ने पनि होइन होला उसले होइन, हाम्रो मातहतको भए त पत्र पठाउँदा हुन्थ्यो। अब करारका कर्मचारीहरूले योगदान नगर्नु भएको भन्ने चाहिँ होइन, होइन गरिराख्नु भएको छ। अब यसलाई दायाँ र बायाँको कुरा छ, बिचको बाटो अप्नाउनु पर्छ जस्तो लागेको छ मलाई होइन, बिचको
अलिकति म
बाटो अप्नाउनु पर्छ।
यस काहीँ लेखिएको छ हटाउन मिल्ने भनेर लेखाएको छ र त्यसलाई त करारमै राख्नुपर्छ भन्ने जस्तो त मैले यहाँ पढेँ, मैले पनि राजपत्र मोबाइलमा अपडेट गरिरहेको छु। यहाँ त के लेख्यो, 8को दफा 18को बमोजिम कमजोर अनुशासनहीन भएको त अरू बेलै पनि कर्मचारी निकालिन्छ नि, तर आज यो कर्मचारीसँग मिलाएर 8को 18लाई हटाउने चाहिँ कहाँबाट आयो प्रशासकीय प्रमुखजी? यसको प्रश्न पारिदिनु होला।
म पार्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन, तर म प्रयास गर्छु। यो तपाईँको यो प्रदेश राजपत्रको दफा 8को 18मा चाहिँ यो विषयमा त प्रश्न नै हुनुहुन्छ होला। त्यस पछाडि अनुशासन र कार्यकुशलता कमजोर देखेकालाई भन्ने विषय चाहिँ कसरी आयो भन्ने विषय होला कि अलिक प्रश्नै पार्नुपर्छ होला, अलिकति प्रश्नै पार्नुपर्छ। ल म अलिकति पढेँ पनि है, फेरि यहाँको अनुमति लिएर फेरि पढेँ। यो 8को 18मा चाहिँ यस दफामा अन्यत्र कुरा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएपछि सवारी चालक, नगर प्रहरी, बारू नियन्त्रणका कर्मचारी, कार्यालय सहयोगी, चौकीदार, इलेक्ट्रिसियन, प्लम्बर, माली, सरसफाइ गर्ने कर्मचारी यस्तै प्रकृतिका काम गर्ने अन्य तोकिए बमोजिमका पदमा स्थायी पदपूर्ति गरिने छैन। यी बाहेक अरू पदमा चाहिँ पदपूर्ति गरिने छैन भन्ने विषयले नै हामी यो बहसमा छौँ। तर यिनीहरूको हकमा चाहिँ यो अनुशासन कार्यकुशलता भनेको के हो भने करार भनेको हामीले करार सम्झौता गर्छौँ, जो कुनै एक महिनाको होला, कुनै 3 महिनाको होला, 6 महिना 1 वर्षको होला, हाम्रो करार सम्झौता हो। त्यो सम्झौतामा उल्लेख हुन्छ हामीले तोकिए बमोजिम नियमअनुसार सन्तोषजनक क्रियाकलाप नगरेमा यो सम्झौता चाहिँ हामीले जुनसुकै बेला रद्द गर्न सकिनेछ भन्ने त्यो बेला हामीले सम्झौता गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै कुनै त्यस्तो विषयहरू हामीले सन्तोषजनक नपाएको अवस्थामा हामीले त्यो करार सम्झौता नवीकरण गर्नु नगर्ने मात्रै भनेको छ। त्यो बेलाको अहिलेसम्मको अवधिलाई करार सम्झौता तोडिएको छैन, नवीकरण मात्रै नगर्ने भने हो। करार सम्झौतामै त्यही हुन्छ।
त्यसो भएदेखि काम गर्नु भएको छ र यो शब्द यहाँ हालियो। हामीलाई त त्यसो कसैले गरे जस्तो लाग्दैन।
यस्तो छ के अरे तपाईँ यस्तो
कसैलाई लागेको छ भने भन्नुहोस्, यहाँ को छ त्यस्तो कर्मचारी? होइन भने यो किन राख्यो यहाँ?
छ, सुन्नु न, के गरौँ भन्दाखेरि अब उहाँहरूको भरण पोषण चाहिँ उहाँको स्यालेरीबाट अथवा उहाँको छैन जायजेथाबाट असुल उपर गरिनुपर्छ भन्ने जुन आएको छ त्यो हुँदा चाहिँ के गर्छ त कार्यपालिकाले? त्यो त्यहाँ जाउँ न त ल।
8को 18लाई भरण पोषण उहाँकोबाट गर्नुपर्ने।
होइन
मैले 8को 18लाई क्वेसन सोध्दैछु।
सुन्नु न, प्रमुख प्रशासकीय अधिकृत, सुन्नु न, प्रमुख प्रशासकीय अधिकृतले नै गर्ने हो है। नियुक्ति दिने अधिकारी भनेको उहीँ हो, निर्णय हामी गर्छौँ, नियुक्ति दिने के दिने भन्ने उहाँ हो। अब उहाँको जायजेथाबाट अथवा उहाँको के अरे एकाउन्टबाट पैसा दिनुपर्छ भन्ने कुरा लागू हुँदाखेरि चाहिँ के भन्छ त कार्यपालिकाले? के गर्छौँ हामी? हामी सबैले तामासाही दिन्छौँ कि के गर्छौँ? उहाँलाई चाहिँ एउटा मान्छे हो नि त होइन, हामीले निर्णय गऱ्यौँ, पोलिटिकल निर्णयको अधिकार हामीसँग छ भन्ने निर्णय गऱ्यौँ, तर उहाँमाथि चाहिँ नि भोलिको दिनमा त्यो भार चाहिँ थुप्रिने असुल उपर गर्ने भन्ने किसिमको आइलाग्यो भने चाहिँ के गर्ने भने क्या? त्यसमा चाहिँ के छ हाम्रो? त्यसमा पनि पक्कै उत्तर त रेडी बनाइराख्नु भयो होला।
यो सबै कुरा हामी पनि सिस्टम प्रक्रियाले चल्ने मेयर साहब, हजुरले उत्तर दिनुहुन्छ, हामी कुरा राख्छौँ। मैले राख्दाखेरि यो नरेश सुवाल मात्रै बोल्छ भन्ने होइन, हामीले बोल्दा हाम्रो सल्लाह अनुसार बोलेको छौँ। अहिले तपाईँले भन्दै हुनुहुन्छ, अघि उहाँले भन्नुभयो ऐनगत त्यसो भयो भने प्रदेशले बनाएको दफा 8को 18मा भन्दा फाल्टो भयो भने दफा स्थानीय सरकार संशोधन ऐनको कर्मचारी चाहिँ सरकारी सेवा प्रवाह गर्नको निमित्त करार राखिएकालाई दफा 16को ब 3 7को ब 3 बमोजिम र दफा 13 अनुसार उहाँले भनौँ आफ्नो यदि गऱ्यो भने प्रमुख प्रशासक तलबाट दिने, किन डराउने? अहिले हजुरले भन्नुभयो यहाँ बेरुजोको ह्रास आएको छ, चाङ आएको छ, आउँदै गर्छ नि। हो त्यस कारण नगर प्रमुखज्यू सक्षम हुनु पऱ्यो। तपाईँलाई हामी 100का 100 सहयोग गर्छौँ कि दरबन्दी क्रिएट गर्न जाउँ होइन।
तर सक्षम हुनु भन्दाखेरि फेरि यहाँ यस्तो छ त अनि के गर्ने?
मेरो अनुरोध होइन, तपाईँ जस्तै नगर प्रमुख त अरू थिए नि त, उहाँले गरेको चाहिँ अहिले राज्यले संविधानले अनुमोदन गरिदियो। अघि प्रमुख प्रशासकले भन्यो बाँध्नुहुन्छ, बाजे नियुक्ति किन खारेज गरेन र अहिले प्रदेशले बनाएको ऐनले सम्बोधन किन गर्यो, सङ्घले किन गर्यो? धरान उपमहानगरपालिका जहिले पनि पछि परे यहाँको कर्मचारी चाहिँ के अहिलेको मौजुदा व्यवस्थामा चाहिँ आफूले राखेको कर्मचारी पनि घरमा राखेको पनि तुरन्त निकाल्नु पाइँदैन, घर भाडामा निकाल्नु पाइँदैन, सिस्टम छ, प्रक्रिया छ, कानुनै कानुनले घेरेको छ हामीलाई, तर पनि हामी काम गर्छौँ। त्यस कारणले तपाईँले भन्नुभएको छ बेरोजगारीको चाङ त आउँछ नि, हामीले सङ्घीय सरकारको तल पैसा पो यहाँ काटेर दिँदा हुन्थ्यो। हामी त अलरेडी के गर्यौँ यो बजेटमा रस्साकसीको साथ सिलिङ निर्धारणमा तपाईँ संयोजक, हामी सदस्य, हामीले 43 करोड 50 लाखभन्दा बढी चालु खर्चमा प्रशासनमा लाग्यो, 6 करोडलाई एडिबीको आइडिबीको लोन तिर्नु छ, बाँकी त कहाँ जान्छ, कर्मचारी जान्छ भने हामीले आवश्यकता अनुसार चाहिँ माली करार कर्मचारी नगरपालिका नियुक्ति गर्नु सक्ने, अनि भएकै त्यो स्वायत्त शासन ऐन 2055देखि आएका कर्मचारी निकाल्नु पाइने खबरदार।
सकिने
विभेद गर्ने ऐन नेपालमा छैन, नेपालमा बनेको संविधानमा त उनीहरूले विभेद गर्ने ऐन छ भने त्यहाँ हामी जेल सजाय भोग्न तयार छौँ। प्रमुख प्रशासकले भन्नुभएको छ साँच्ची राख्नुहोस्, हामी सही गर्छौँ, तर तपाईँको नाममा जान दिँदैनौँ। धेरै बहस नगरौँ मेयर साहब यो विषयमा, नगरसभाको टाइम तोकिएको छ, जाउँ पास गरौँ, जाउँ, सबै करारमा लिएर जाने होइन।
होइन यस्तो
बहानै गर्ने भने रातभरि गरौँ, नगरसभा सकिन्छ।
8 18 सहितको सबै भनौँ।
होइन।
हामी त छोड्दैनौँ, आज रातभरि बस्छौँ, रातभरि तपाईँले उता दिँदैनौँ, यहीँ बस्छौँ, मिडियाकर्मी जानु पाउनुहुन्न।
8 18।
हामी यो विषयमा बस्छौँ बस्छौँ, रातभरि उजागर बस्छौँ, जाँदैनौँ हामी। तर यो पास गर्नुपर्छ। के गर्नुपर्छ भन्दा ती वडामा काम गरेको नगरपालिकामा गरेको कर्मचारीहरूलाई तपाईँको करार नवीकरण गर्नुपर्छ। जनशक्ति हुन्, उनीहरूलाई चाहिने लोकसेवा आयोग प्रदेशले बनाउँछ, छिटो गर्नु पर्यो। यो आवाज लोकसेवा दिने त्यो कर्मचारी व्यवस्थापन गर्ने विधान समितिले सुनेको छ, प्रदेश प्रमुखले सुनेको छ, सुन्नुपर्छ, प्रदेशका चाहिँ मुख्य सुन्नुपर्छ। धरान बुझिएको छ, खालि मेयरसँग बाँध्ने, आज त हामीले पनि बाँध्ने ऐन बनाएको छौँ, उहाँहरूको दिमागमा छिर्नुपर्छ। कानुन बनाउँदाखेरि बाँध्ने गरी बनाउनु हुँदैन। हामी जस्तै हो उहाँहरू मान्यज्यूहरू मन्त्रीज्यूहरू पनि ठाउँमा पुगे, कसैको बुद्धि तल होला कसैको माथि होला, तर हामीले बोलेको कुराहरू, हामीले राखेको सुझावहरू कानुनसँग बाँध्ने गरी छैन। नगर प्रमुखज्यू, सहयोग गर्नेछौँ र अबदेखि फेरि यो पनि सुने होस्, अबबाट अर्को साललाई पद क्रिएट गरेर जाउँ, हामी सहयोग गर्छौँ, तपाईँलाई अप्ठ्यारो पर्दैन।
पद क्रिएट गर्ने